Hello guys, good morning, welcome to again my YouTube vlog. आज मैले एउटा सानो युट्युब भ्लग लिएर आएको छु हजुरको माझ, हेरिदिनु होला है त गाइस। यो सुँगुर मार्ने चलन पहिला देखेको, मारेर खानुपर्ने यस्तै छ भनेर त नसोध्नु होला, मासु खानुपर्छ। अब एकछिन पछि के हुन्छ हेर्दै जाउँ यसको अगाडि।
नलाउने कि घरमा मात्रै क्या, अनि मजाले टार्छ पहिला भरे खरिने।
कहाँबाट पनि लिनुपर्छ सुँगुर काट्ने। मेरो भयो अब। ल साथी, ल एकछिन पहिला यो सुँगुर कस्तो थियो, एकछिन पछि सुँगुर कस्तो बेहुली जस्तो सजिएको देखिन्छ होइन भाइ? एकछिन पहिला सुँगुर कालो जङ्गलै जङ्गल भरिएको थियो, अब एकछिन पछि हेर्नुहोस् त अचम्म। हामी मान्छे भनेको एक किसिम राक्षसै भन्नु पर्ला, अर्काको ज्यान मार्नु अनि खानुपर्ने के गर्नु।
रुपेशले मारेको है।
हाम्रो रुपेश भदाई पनि ट्यालेन्ट भएछ, घने भाइ त अब अलराउन्डै हो।
मैले मारेको
अनि यता भेषा भाइ हुनुहुन्थ्यो, तर अरू जेसुकै भने पनि त्यो भ्यार भ्यारले चाहिँ एकदम छिटो हुँदो रहेछ। हाम्रो गाउँ त खासै त्यति त्यो युज गरेको छैन, यो चाहिँ लानु पर्नेछ। त्यसको साथसाथै ग्यास चाहिँ चाहिन्छ फेरि, ग्यासको सिलिन्डर चाहिँ।
होइन, खानु चाहिँ खाइँदैन, यसरी हल्लाइन्छ मुख यसरी, अनि यताबाट खाँदैछ यताबाट निस्किँदैछ।
त्यति छिटो त निस्किँदैन, अलिक टाइम त लाग्छ।
टाइम लाग्छ। के हो के हो, मलेसियातिर त मजाले पाउँछ होला नि यस्तो त, मलेसियातिर त।
मलेसियामा त यस्तो सिङ्गै पो पुरा रातो बनाउँछन् क्या, कस्तो दामी हुन्छ।
अनि गाइस, अब म चाहिँ गाइस भने, अनि गाइस हामीले के खाने, कान पोलेर खाने होइन अहिले?
यहाँ छ नि
ल रमाइलो मात्रै, अनि त नसोध्नु, यहाँ रमाइलो मात्रै।
मैले यस्तो यो के अरे दबाई होइन, यो के अरे बिपेको बेमा होइन राँगाको त्यो चिया खान थालेको कस्तो मिठो लाग्छ मलाई।
गाइस हामीले सुँगुर धन्दा गऱ्यौँ होइन, धन्दा गऱ्यौँ भन्दा पनि काटेर के अरे पोलपाल गऱ्यौँ, सफा गऱ्यौँ। अब यो फोर्ने कसरी मलाई थाहा छैन होइन, अब फोर्ने कसरी, फोर्नु चाहिँ म साथीहरूले फोर्दै हुनुहुन्छ। अब फोर्ने कसरी म तपाईँलाई देखाउँछु र म पनि सिक्छु है। ल हेर्नुहोस्, फोर्नेको चिज ढ्याकुलाबाट काट्दै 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 ल्याएर गाउँमा एउटा सुँगुर आफै काट्यो, मलेर बिग्रे पनि बिग्रिँदै गर्नु पऱ्यो भनेपछि
पहिला ह्याकुलाको टुप्पी काट्ने, भुँडीतिर लाने, त्यो एउटा कागज चाहिएको छ नि,
कागज यहाँ थोरै प्राविधिक गडबडी भएको हुनाले चाहिँ म कागज हुन गएँ, तर अलिक छिटो उहाँहरूले थोरै फोरिहाल्नु भएछ।
हिजो माथि बाख्राको पनि सबै आराम जस्तो।
थेक्लै थेक्ला कनिका जस्तो, कनिका जस्तो त्यो त पुरै मासु पनि बेरिन्छ नि, कनिका जस्तो त मासु नछुए साथी।
अन्त तल दुलो दालतिर यसरी कागजमा खाँद्नु पर्ने रहेछ। त्यो यस्तो चिरेर चाहिँ त्यो हात लगाउनु, अनि नत्र अन्त छोइहाल्छ। कसैको म तानेर चिर्नु, तानेर चिर्नु पर्ने हो।
तानेर यता यस्तो तानेर आन्दा सुन्दा कि सुन्दा कि
छ्यास अलिकति छोइदियो भने त फेरि
माथिमा हाम्रो खसी काट्दाखेरि 25 केजी अड्कले क्या, भोसोले गर्दाखेरि कहाँ पुगै पुगेन नि, 15-16 केजी मात्रै पुग्यो।
यो कति 20 केजी, यो कति 20 केजी छ कि धेर छ?
लानेलाई खाइदियो भने डल्लै बेचेको, मासु खट्टो मासु बेचेको।
यो कति केजी छ?
यो त निकै होला हौ, 30 केजी त होला, 30 केजी होला नि,
छोरा बाँड्यौँ त हामीले त्यस्तो नि। कति धेर छ नि हौ, 30 केजी भनेको
हो
40।
40 त छैन, 30 र 35 बिचमा होला।
38 केजी छ, 38 केजी।
30 35 अराउन्ड 35 केजी भन्ने चाहिँ लागेको छ। हाम्रो यो सुँगुरको अपरेसन गर्ने डाक्टर चाहिँ यता हुनुहुन्छ,
भेषराज लिम्बू,
भेषराज लिम्बू, जसको नाम हो भनेर भनिन्छ।
सालो भाइ,
सालो भन्ने
यतातिर चाहिँ
सालो सालो सालोहरू कस्तो
हाम्रो सालो भाइ
अब अलिक गाली शब्द भएको हुनाले मैले साइन चाहिँ लगाइनँ।
सालोहरू
यता भँदै उहाँहरू चाहिँ डक्टरको सहायक पिसाब गरिहाल्यो।
अघि
ए तर पानी ल्याउँ, पानी ल्याउँ।
हामी खिच्न गोल।
हेर्दा हेर्दै हेर्दा हेर्दै अब फोरफार पनि भयो। अब यस्तै हो।
हुँदै भाइ काट्दै यो लाग्छ है।
एकछिन मात्रै तान्नु चाहिँ त्यसरी।
अहिलेसम्मको अवस्था यस्तो छ। एकछिन फोरफार गरेपछि मैले देखाउने कोसिस गर्नेछु भनेर भन्नु।
बल्लाएको नलाउने कि हलाउनु क्या, खर्न मात्रै क्या, अनि मजाले टार्छ पहिला, भएन खरिने।
अब त बुझेन पाउँछ मेरो भाइहरू। ल साथीहरू, ल एकछिन पहिला यो सुँगुर कस्तो थियो, एकछिन पछि सुँगुर कस्तो बेहुली जस्तो सजिएको जस्तो देखिन्छ होइन भाइ? एकछिन पहिला सुँगुर कालो जङ्गलै जङ्गल भरिएको थियो, अब एकछिनपछि हेर्नुहोस् त अचम्म। हामी मान्छे भनेको एक किसिमको राक्षसै भन्नु पर्ला, अर्काको ज्यान मार्नु अनि खानुपर्ने के हो हाम्रो रूपेश भदाई पनि ट्यालेन्ट भएछ, घनै भए त अब अलराउन्डै हो।
त्यसले मारेको है।
अनि यता भेषा भाइ हुनुहुन्थ्यो। तर अरू जेसुकै भने पनि त्यो भ्यार भ्यारले चाहिँ एकदम छिटो हुँदो रहेछ। हाम्रो गाउँ त खासै त्यति त्यो युज गरेको छैन, यो चाहिँ लानु पर्नेछ। त्यसको साथसाथै ग्यास चाहिँ चाहिन्छ फेरि, ग्यासको सिलिन्डर चाहिँ
होइन, खानु चाहिँ खाइँदैन, यसरी हल्लाइन्छ मुख यसरी, अनि यताबाट खाँदैछ यताबाट निस्किँदैछ।
त्यति त्यसो छिटो त निस्किँदैन, अलिक टाइम त लाग्छ।
टाइम लाग्छ। के हो के हो। मलेसियातिर त मजाले पाउँछ होला नि त, मलेसियातिर त।
मलेसियामा त यस्तो सिँगाइ पो पुरा
अनि
रातो बनाउँछ
गाई अब म चाहिँ गाइस, अनि गाइस हामीले के खाने, कान पोलेर खाने होइन अहिले?
कान खाने छ नि।
ल रमाइलो मात्रै, अन्यत्र नसोध्नु नि, रमाइलो मात्रै।
यो के अरे बबुआ होइन, यो के अरे दसैँको बिहेमा होइन आएको
गाइस हामीले सुँगुर धन्दा गऱ्यौँ होइन, धन्दा गऱ्यौँ भन्दा पनि काटेर के अरे पोलपाल गऱ्यौँ, सफा गऱ्यौँ। अब यो फोर्ने कसरी मलाई थाहा छैन होइन। अब फोर्ने कसरी, फोर्नु चाहिँ म साथीहरूले फोर्दै हुनुहुन्छ। अब फोर्ने कसरी म तपाईँलाई देखाउँछु र म पनि सिक्छु है। ल हेर्नुहोस्, फोर्नेको चिज भ्याकुलाबाट काट्दै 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 ल्याएर गाउँमा एउटा सुँगुर आफै काट्यो, मलेर बिग्रे पनि बिग्रिँदै गर्नु पऱ्यो भनेपछि
पहिला ह्याकुलाको टुप्पी काट्ने, भुँडीतिर लाने, यो एउटा कागज
यहाँ थोरै प्राविधिक गडबडी भएको हुनाले चाहिँ म कागज हुन गएँ, तर अलिक छिटो उहाँहरूले थोरै फोरिहाल्नु भएछ।
थेक्ला थेक्ला कनिका जस्तो कनिका जस्तो उसले मासु पनि दिइदिन्छ नि, कनिका जस्तो मासु।
अन्त तल दुलो दालतिर यसरी कागजमा थाप्नु पर्ने रहेछ। त्यो यस्तो चिरेर चाहिँ त्यो हात लगाउनु अनि नत्र अन्त छोइहाल्छ। कसैको तानेर चिर्नु, तानेर चिर्नुपर्ने हो।
तानेर यता तानेर तान्दा
छ्यास अलिकति छोइदियो भने त फेरि
मासु काटेको 25 केजी अड्काले क्या सुँगुरको गर्दा
यो कति 20 केजी, यो कति 20 केजी छ कि धेरै छ?
तानेर खाइदियो भने डल्लै बेचेको मासु, मासु बेचेको
यो कति केजी छ?
पुरा बाँडिन्छ हाम्रो त्यसको अहिले। कति 30 केजी छ नि हौ, 30 केजी
हो 40 त छैन, 30 र 35 को बिचमा होला।
30 केजी छ, 38 केजी।
30 35 अराउन्ड 35 केजी भन्ने जस्तो लागेको छ। हाम्रो यो सुँगुरको अपरेसन गर्ने डाक्टर चाहिँ यता हुनुहुन्छ, भेषराज लिम्बू, जसको नाम हो भनेर भनिन्छ।
सालो भन्ने
यतातिर
सालो सालो सालोहरू कस्तो
अन्त सालो भाइ
अब अलिक गाली शब्द भएको हुनाले मैले साइन चाहिँ लगाइनँ।
सालोहरू।
यता भँदै उहाँहरू चाहिँ डाक्टरको सहायक। पिसाब गरिहाल्यो,
सबै
त्यसलाई पानी ल्याउँ, पानी ल्याउँ।
हेर्दा हेर्दै हेर्दा हेर्दै अब फोरफार पनि भयो। अब यस्तै हो।
लाग्छ है।
अहिलेसम्मको अवस्था यस्तो छ।